चक्लेट पनि हुन्छ क्या यहाँ काम गर्ने ठाउँमा चाहिँ, यस्तो दामी दामी चक्लेटहरू। ल खाने हुँदैन? के गरे भने त केटी त सुत्यो त त्यहाँ त। माया होला। हेलो हेलो सेवारो, नमस्ते सबैजनालाई, अनि फेरि पनि स्वागत छ त्यो छोटो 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 अनि मेरो मिठोवाला भिडियोमा होइन। सबैजना आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ चाहिँ आजको भिडियो सुरुवात गरेँ। अनि मैले कपाल आइरन गरेको कि आज यस्तो उड्या उड्यै छ, यस्तो नराम्रो देखिरहेको छ।
भोक लागिसक्यो यार।
अनि आज चाहिँ अहिले चाहिँ हाम्रो जाडो महिना बिदा चलिरहेको छ एक हप्ताको, अनि स्कुल चाहिँ बिदा थियो, त्यही भएर चाहिँ घरमै बसियो, नुहाइधुवाइ गरियो। अनि अब चाहिँ हामी काममा लागेको बेस्टीसँग, अनि हामी दुईजना काममा लागेको। अनि आज चाहिँ हामी घरमा केही पनि नखाइकन अघि कफी मात्रै खाएको, अहिले चाहिँ 2 बज्न लागिरहेको छ होइन, केही खाएको छैन, कफी मात्रै खाएको छ। अनि आज चाहिँ हामी खाना नखाई सुसीमा गएर खाएर चाहिँ अनि त्यही खाने, अनि त्यहीभित्र हामी छिरेर काम गर्नेवाला छौँ। आज हाम्रो 5 घन्टा मात्र काम, त्यसैले अलिक चाँडै निस्केको। अनि अब यता चाहिँ हाम्रो कोठा भाडा लगाउनु छ क्या, अनि ब्याङ्कमा ट्रान्सफर गरिदिएर चाहिँ हामी जानेवाला छौँ। अनि हाम्रो भिडियो हेर्दै गर्नु होला, अब मिठो मिठो सुसी खानेवाला छौँ। अनि यहाँनिर लाइनहरू देख्न सक्नुहुन्छ, यसरी हुन्छ एकदम खतरा तरिकाले होइन।
खम्बा
खम्बा छ यहाँनिर होइन। अनि हामी चाहिँ यो पर्खेर बसेको। अनि यहाँ खानालाई चाहिँ यति धेरै मान्छेहरूले कुरिरहेको हुन्छ। यो त के लाइन भन्नु, उतासम्म त हिजो त हो। हामीलाई चाहिँ अब खाली पेटमा खतरै भोक लाग्यो कि अब यिनीहरू खानुपर्ने हुन्छ। के खाने हो, यस्तो भोक लाग्यो क्या काम।
कहाँ भयो त त्यो चिप्स?
मैले नि बिर्सेँ कस्तो चिप्स थियो भनेर।
यो सानोमा रहेछ कि ठुलोमा छैन? यो ठुलोमा हुन्छ कि यो
कस्तो कस्तो खाले कस्तो थियो, म एकचोटि खाएको बिर्सिहाल्छु। म त फेरि अब अर्कै खालको मान्छे क्या, अनि त्यही भएर थाहा पाउँदिनँ नि त। खतरा खतरा छ यहाँ चिप्सहरू त बच्चाहरूको लागि त दामी दामी। यो हामी चाहिँ यहाँ होइन के किन्न आएको रे?
यहाँ त हेडफोन पो हो त,
अस्ति यहीँ हेडफोन हो कि ठाउँमा देखाएन हामीले।
होइन त्यो त तल हेरेको।
पावर ब्याङ्क भन्छ के भन्छ त्यसलाई, पावर ब्याङ्क किन्न आएको। खासमा चाहिँ क्यामेरा राख्ने होइन, पावर ब्याङ्क किन्न आएको। कस्तो राम्रो राम्रो हेडफोन। मैले हामी यहीँ कहाँनिर हेरेको थिएँ जस्तो लाग्छ, थाहा छैन यार। जापान आएको 4 वर्ष हो, ट्रान्सलेटर निकालेर काबु भयो म त। अनि मैले यो किनेको, त्यो पावर ब्याङ्क किनेको होइन, अनि यहाँ छैन रहेछ, अनि लिनलाई चाहिँ तल मुनि गएको छ, 1 फ्लोरमा छ अरे। अनि हामी चाहिँ पर्खेर बसेको यहाँ बबाल तरिकाले यस्तो दामी कुर्सीमा भनेर। अब चाहिँ काम गर्ने ठाउँमा आइपुग्यौँ कि सबै कुरा किनेर पनि होइन, यो सामान भाँडामा सामान किन्नु छ के हाम्रो चाहिँ यो
कपहरू कस्तो क्युट क्युट,
खै रमती निस्किन्छ त यो त अन्जना पुचुक गरेर निस्किन्छ यो समाउँदै, निस्किनु ननिस्किनु पर्ने होइन।
कस्तो राम्रो राम्रो कपहरू।
के गर्नु, हामी पिकनिक सिकनिक जाने भए पो लाने। अब यो चाहिँ लग्नुपर्छ किनेर, अनि के गर्नु, भिडियो हेर्दै गर्नु होला ल।
लाइन छ त यार,
अब हामी चाहिँ सुसी खानेवाला छौँ। सुसी खाने केटी यिनै हुन्।
नदेखाउन यार त्यति बेला पनि। यो खुर्सानी पिरो भनेर देखाएको छ, तर मलाई पिरोको नाममा थाहा पनि छैन।
छैन के खाने फर्स्टमा
पिरो होइन,
यहाँ छानौँ न है हामी के के खाने भनेर। तिमीले के खान मन लाग्छ?
यो माछा आएको छ क्या, यो माछा ट्राई गर्नु पर्यो।
यो यो यो
यो त यो एउटा गरिहाल त। अस्ति मैले हड्डी भेटाएको थिएँ त्यो, लास्टै सस्तो छ है हाम्रो सुसी त। उता जाउँ न अब के के खाने।
फर्स्टमा उदो नै खाने हो कि?
ल सुरुमा उता गर।
तर्छ यार, के भन्छ यो केटी,
त्यो समीक्षा थियो कि भित्र, यहीँ बोलेको सुन्नुपर्ने हो त हामीले कि कट नबर्न थियो फेरि।
के के गरे थाहा छैन मैले। टिपो त
ल म खोलिदिन्छु।
यसलाई फर्काउनु पऱ्यो नि त। के आयो? यो त तिम्रो हो कि?
माछा यो त ए
माछाको रस पो रहेछ, बाफ्रे।
स्पुन कहाँ हुन्छ? स्पुन
यसो पनि यहाँ हुन्छ। देजातो आयो, ए देजातो अरे आ
हुँदैन।
उदोन। ओए यस्तोवाला पो गएछ त, मैले यसको वाला त मागेको थिइनँ यार। दुइटा गयो भनेपछि
दुइटा आयो। ल खाऊ।
मिठो हुँदैन यो। 17मा के हो? फ्रन्ट क्यामेराले कस्तो नराम्रो नदेखायो। यो त मिठो हुँदैन भाइ।
बिरामीले खानु जस्तो छ।
कस्तो छ, मिठो छ?
ठिकै। त्यो गायत्री नै गयो कि कति हो।
खाएँ ल।
ल ल आयो आयो। उसको हात हो यो,
तर फर्स्ट टाइम खाँदा त मिठै हुँदो रहेछ क्या, त्यो अर्को खाएपछि खायो भने चाहिँ नमिठो हुन्छ। के आयो यति? आमामामा, तिम्रो रामेन होइन,
तिम्रै हो।
तिम्रो दुईजनाकै हो क्या, मतलब दुवैजनाले चाखौँ क्या यो। यो चाहिँ अर्को रहेछ, यो 90 रुपियाँमा आउनेवाला लार्ज रहेछ होइन। यो चाहिँ मिडियम हो नि, कस्तो थोरै हुन्छ।
यति हुन्छ पैसा चाहिँ हेर नि कति महँगो छ।
यो पनि चाखौँ त ल।
खाँदै गर म त लास्टसम्म आउँछ।
यो चाहिँ मैले फर्स्ट टाइम खाएको यस्तो खाले छ।
तातो भयो
यो त मासुको रस हो क्या,
होइन? अब त त्यसले हुँदा मैले मासु खाएको छु नि त। ऊ आयो तिम्रो नाको
खाऊ त, कस्तो अर्कै आयो हो।
होइन मासु।
यो चाहिँ भित्र किनीमा हुन्छ है, किनीमा हेर्नुहोस्, यो किनीमा हो। एकचोटि खान्छु, मिठो हुन्छ। म चाहिँ यहाँ डुबाएर खाने गर्छु क्या। के हेऱ्यो तिमीले? मर्छु मर्छु भन्नलाई। यो सुसी चाहिँ हामी आफैले काम गरेको ठाउँ,
आफ्नै भिडियो
त्यही भएको भएर
मेरो यसरी फुल देखाएर त्यहाँ अरिगातो गोजाइमासु।
35%
त्यो खाउ तिम्रो फोटो।
दुइटैले खाने, दुइटैले खाने क्या
आमा म खाँदिनँ, खाँदिनँ म।
पोक। अनि 30% डिस्काउन्ट हुन्छ नि त हामीलाई चाहिँ, त्यही भएको भएर। अनि आज चाहिँ म यो काममा लास्ट आउँछु, आजको मङ्गलबार, अबदेखि आउँदिनँ, त्यही भएको भएर लास्ट दिन दुईजना केटीहरूले बजाइदिएको। यो चाहिँ पहिल्यैदेखि प्लान गरेको थियो हामीले होइन। खाऊ त, त्यो चाहिँ खोर्सानी हालेर के हो यो, कस्तो मिठो। ल खाऊ। मान्छेहरूले खाएको हेर, यति खान्छ क्या, यति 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 खान्छ क्या मान्छेले। तिमी नखाने होइन यो नातो?
अह मेरो यता यत्रो मासु छ अनि म कसरी भेज खानु?
यो ल्याउ खाने बानी छैन नि त मलाई।
गर्मी भयो।
त्यहाँबाट कस्तो कस्तो हुन्छ क्या, निलो पनि उकालो पो हो त। काटिदिउँ न यो। म राम्रीलाई फेरि जतिखेर भिडियो बनाउनु पर्ने। यो चाहिँ मेरो फेभरेट उता आएको हो क्या, त्यहाँ भएर चाहिँ खानु पऱ्यो भनेर।
बहिनीलाई धन्यवाद दिनु परेन नि, कति हालिदिएको छ केटीहरूले।
भित्रबाट कुन चाहिँ बहिनीले दुईजनामा एकजना कुन चाहिँले यति हालेर पठाएछ क्या। भित्र काम गर्ने मान्छे हुनु पनि फाइदै रहेछ। यो आलु यत्तिकै मागे जस्तो लाग्यो, छिटो खाऊ। 4-5 बजे
ए बल्ल 4 बजे छ।
5 बजीदेखि काम हो, आनन्दले बस्ने। फेरि अलिक भुँडी घटाउँदै अर्डर गर्दै खाने।
यो त आलु खाँदैन है,
मैले अघि किनेको चार्जर, ओइ अनबक्सिङ गरौँ न यहीँ बसेर। पावर ब्याङ्क के कसरी खोल्ने हो यो
त्यहीबाट खोल न, तान न। मिलेर लाग्यो हौ
पावर ब्याङ्क अनबक्सिङ गाइज? कस्तो हो थाहा भएन कि, किन्न पर्ने थियो र किनेको। कहिले कहिले ब्याट्री सक्छ क्या, च्यातै हाले त नभए कसरी खोल्ने हो भनेर त्यस्तो भन्ने खालको पनि छैन।
चार्जर।
चार्जर चाहिँ यहाँ आउँदो रहेछ, पावर ब्याङ्क हो यो चाहिँ। कस्तो क्युट छ क्या है, ट्याक्क छ, अनअफ कहाँ हुन्छ यहाँ,
मोबाइल जस्तो देखेको, मेरो आइफोन जस्तै छ त। ए
छिटो ब्याट्री तिनवटा रहेछ, चार्ज गरेर हेरौँ ल।
भयो भयो,
मेरो मोबाइल खै,
चार्जर कभर खोल, कभर।
यो कभर खोल्न पर्ने जस्तो लाग्यो है।
यो मान्छेले कतै मोबाइल यता डुबाउँछ कि भनेर डराएँ म त। चार्जर राखेको
यसलाई चाहिँ कसरी टाल्ने हो? सायद यसरी टाल्ने होला।
तिम्रो यत्रो पानी खाँदा पनि
यसरी टालेपछि यसरी चार्ज हुन्छ यी। यसरी केही गर्नु परेन क्या, मतलब प्लग स्लग केही लाउनु परेन, यो चाहिँ यस्तो टालिदिने हो। अनि यस्तो झ्याप्प टालेपछि यहाँ पातला चार्ज हुन्छ।
भयो। 78% रहेछ।
अब चाहिँ यसरी टालेर देख्दैन नि, ट्याक्क देखिन्छ। तर कभर खोल्नु पर्दो रहेछ भाइ, अर्को पातलो भयो यहाँ खोल्नुपर्छ यो।
अँ कभर त खोल्नु पनि परेन।
तपाईँहरू पनि किन्नुहुन्छ भने किन्नु होला। यो चाहिँ कहाँ किनेको अरे हामीले?
यो त बस्छ
युद्धवासीमा किनेको हो। 7,000 कति थियो अरे, 6-7 हजार त्यस्तै कति।
त्यही हेर,
त्यो चाहिँ मैले क्यासमा किनेँ होइन, तर मैले पोइन्टमा किनेको हो।
फोन चाहिँ पैसा हाल्नु
पोइन्ट पनि पैसै हो, तर त्यो पैसा क्यास दिन्न नि त तिनीहरूले, यस्तो सामानहरू किन्यो भने युज गर्नु पाउँछ।
बाँच्नु छ नि त अन्त।
त्यही हो। वाउ, नयाँ किन्यो।
धन्यवाद।
राख्छु यसको चार्जर चाहिँ हो।
अय्यो कति बजीसम्म? 5 बजीसम्म?
यिनीहरू फेरि हातको चल्केले पनि खतरै बोल्दो रहेछ त।
अँ म त बोल्छु झन्।
यो चाहिँ मेरो पावर ब्याङ्क हो, खोल हो। यसलाई चाहिँ राख्नुपर्ने हुन्छ।
धन्यवाद भनेको गर्छ कि गायत्रीले। अरे हौ गायत्री,
के भन्नु, माथिबाट यो गर्नु बोल्नु भएन है।
टिप्स बिना मिल्दैन तिनीहरू भित्रसम्म।
त्यही भने
म त ला बहिनी मोज गर भनेको छ दिन्छ।
यो चाहिँ एकदम सजिलो, बोक्दाखेरि पनि सानो पर्समा पनि अट्छ। कस्तो नराम्रो यहाँ अगाडि सामानहरू धेरै सामानहरू चाहिँ यसरी ट्याको ट्रेनमा आउँछ क्या है।
आमा
यसरी ट्रेन छ, यसले चाहिँ बोक्ने काम गर्छ है। अरू ठाउँमा चाहिँ यस्तो घुम्नेवाला आउँदो रहेछ है, हेरी हेरी हुँदो रहेछ है यो सुसी पनि। ट्रेन।
के गरे तिमीले त्यहाँ? के गरे भने त केटी त सुत्यो त त्यहाँ त। हामीले चाहिँ खाइसक्यो।
त्यो सस खाने म हो।
ल जाऊँ अब, जानु त होला नि, भित्र गएर बस्छौँ अब।
अनि तल गएर नुन मोनो केही पिउँ के तल बास्केटबाट ल्याएर
कहाँ भर्खर खायो फेरि भर्खर पिउने। ल
तलको ओछ्या खान्छु क्या म।
यो चाहिँ कस्तो चिसो पठाइदिएर नमिठो भयो क्या। अनि ल आज हामीले खाएको राम्रो सरसामानहरू यहाँ पानी पनि बोक्यो है यस्तो। अनि यहाँको पुरा राउन्ड चाहिँ यस्तो रहेको छ है, एकदम ठुलो छ स्पेस। यता माथि पनि हो क्या खासमा, यता माथि पनि छ क्या, खतरा स्पेस। My God यति ठुलो के
पछाडि हेर हाम्रो सुसीको नाम।
लेखा छ।
म सुसी खाएर खानु पऱ्यो भयो। ल पैसा तिर्नु जानु पऱ्यो नि त।
पैसा तिमीतिर है। सरसामानहरू चाहिँ यसै यति धेरै खानेकुरा खाएर तिमी हाँसे पनि हुन्छ क्या यहाँ काम गर्ने ठाउँमा चाहिँ यस्तो दामी दामी चक्लेटहरू। ल खाने हुँदैन? अँ ल
काममा पैसा साथीहरू ए
हामी टन्ने खायौँ, टन्ने खायौँ त कोही गऱ्यो नि अब यो त
सबै म खाने म हो। ए तिम्रो त्यो पैसा हिसाब गर्नु पऱ्यो नि, दिइहाल्छु यार। मजा अँ कति रे, कति भनेको रे?
अहिले होइन है मराइ, अहिले होइन के को पैसा
यो पैसा भ्याइन्छ क्या, म त्यस्तो राख्दिनँ थाहा मलाई।
पैसा राख्दा राख्दा। अनि हामीले चाहिँ सुसी पनि खायौँ। आजको भिडियो चाहिँ म आजै हाल्नेवाला छु, त्यो भएको भएर 5-6 मिनटको भिडियो आउनेवाला छ गाइस होइन। त्यस्तो स्पेसल केही पनि छैन, तर सुसी खाएको चाहिँ दुईजना क्याप्चर गरिराखौँ भन्ने कुरो चाहिँ हो।
6000 कति कति भनेको रे?
अनि त्यही हो हाम्रो भिडियो। अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ। Bye bye.